अर्को दिन हामी फुटबल हेर्न बसिन्छ, लिभरपुलको म्याच रहन्छ र लास्ट मिनट केटाहरूले गेम जितिदिन्छ होइन। म यो अब के भन्ने, कसो भन्ने होइन, कसलाई भन्ने, जस्तो सिचुएसन किन छ भन्दाखेरि केही हुन्छ कि होइन। किन जब लोरेन्टेले गोल हान्यो होइन, मलाई के फिल भयो भन्दाखेरि अरे लोरेन्टेले गोल हान्यो यार, एक त यो एनफिल्डमा साला ठोक्छ यसले जहिले पनि होइन, तर the vibes र I think अरू बेलाभन्दा आज लिभरपुल राम्रो खेलेको छ होइन। अब यो चाहिँ मान्नुपर्छ होइन। I think Liverpool फर्स्टको त्यो जुन गोल गरिसकेपछि अब त्यो रोबर्टसनको वर्स्ट फ्री किकमा गोल आएको छ होइन, त्यहाँबाट साला र इसाकको कम्बिनेसन राम्रो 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 थियो होइन। तर त्यसपछि जुन गोल्सहरू गर्यो होइन, लोरेन्टेले सुरुमा स्कोर गर्यो फर्स्ट हाफमा 2-1 थियो, त्यहाँबाट लोरेन्टेले नै जुन भली हानेको थियो, भली चाहिँ डिफ्लेक्टेड भएर म्याकेलिस्टरमा डिफ्लेक्टेड भएर गोल भयो होइन। त्यसपछि भ्यान्डाइकबाट हेडर आयो होइन। सो 3-2 ले लिभरपुलले जित्यो गेम होइन। But I think Liverpool specially first हाफमा goal score गरिसकेपछि चाहिँ एटलेटिको मड्रिड चाहिँ राम्रो खेलेको थियो होइन फर 20-25 मिनट्स। अनि त्यसपछि लिभरपुल फेरि लास्टकोतिरको फेजमा अलिकति राम्रो खेल्यो अनि इन्डमा गोल गरिसक्यो। गोल गर्ने बेलामा चाहिँ एटलेटिको मड्रिडै राम्रो खेलिरहेको थियो होइन। सो त्यो चाहिँ त्यो थोरै मोमेन्टमको चेन्जेसहरू देखाएको थियौँ हामीले, त्यो बाहेक बढी मैले स्याडली केही देख्न पाएन स्पेसल्ली एटलेटिको मड्रिडबाट। लिभरपुल चाहिँ अरू बेलाभन्दा र बर्नलीवाला गेमभन्दा राम्रो चाहिँ खेल्या है। अब अर्ली गोलले हेल्प पनि भयो पहिलो कुरा, एनफिल्डमा अर्ली गोल पाउने बित्तिकै त्यो मोमेन्टम कन्ट्रोल गर्ने हेल्प त भयो, तर उनीहरूको अट्याकिङ सेन्समा यो सबै कुरामा राम्रो पनि गराएको थियो। अब र उनीहरू फ्रिङपङलाई कसरी युज गर्ने, कसरी साला चाहिँ एकदमै खालि आफूलाई पाइरहेको थियो, अलिकति बढी होइन, अलिकति बढी भित्र आउन पाइरहेको थियो भनौँ न, जुन वाइड बस्छ त्यो अलिकति भित्र आउन पाइरहेको थियो। सो त्यसले पनि हेल्प गरेको थियो लिभरपुललाई होइन। सो यता हामीले अब फेरि चेल्सीको कुरा गऱ्यो भने चाहिँ चेल्सी र बायर्नको बिचमा I think बायर्नको press was very good होइन। काइसेडोलाई हेरिकेनले कट अफ गरिदिरहेको थियो होइन, अनि ओलिसेले कुकुरियालाई छोडिदिएको थियो होइन। जस्ट यदि कुकुरियामा पास गयो भने लङ बल जान्छ भनेर त्यहाँनिर रोकेको थियो। त्यसपछि किमिक होइन, किमिक मिडफिल्डमा एउटा बल फुत्किने बित्तिकै प्रेस गर्न जानेमा परेको थियो होइन। सो I think त्यो गेम पनि के भयो भन्दाखेरि चाहिँ चेल्सीको मिस्टेकबाट गोल पड्काइदियो होइन, चेल्सीको मिस्टेकबाट गोल पड्काइदियो। त्यसपछि आरामले खेल्यो र म्यान कोल पाल्मर यार, Cole Palmer is the guy man, Cole Palmer is the guy होइन। किनभने त्यहाँ मध्येको धेरै प्लेयरहरूमध्ये राम्रो खेलेको प्लेयर मलाई कोल पाल्मर होइन। Harry Kane man, what a player man Harry Kane यार। हेरी केनले साला यस्तो पर्फर्मेन्स दिएको छ नि, हेरी केन नम्बर 6 पनि देखिन्छ होइन, एकचोटि राइट ब्याकमा डिफेन्ड गर्दा नि मैले भेटाएको छु 2-3 चोटि। र हेरी केन अगाडि त अब भइहाल्यो, अगाडि त हेरी केन अब एकदमै यो उसको आफ्नो जलवा देखाउने ठाउँ भइहाल्यो होइन। सो एकचोटि हामी के भन्छ अरे यो झ्याप झ्याप यो सबै कुरा हेर्छौँ होइन, के रह्यो कसो रह्यो, स्टार्ट्सको अलिकति भिजिट गरौँ होइन। र धेरै धेरै पुरै डेप्थमा गएर म एनालाइज चाहिँ गर्दैन यो सिचुएसनलाई, किनभने I think more over देखिरहेकै हो यो दुइटैको टिमको प्याटर्नहरू त्यो देखिरहेकै हो होइन। सो हामीले एकचोटि यो मलाई यति धेरै हाई किन आयो थाहा भएन, यो कताबाट कानमा साला घुरसुर केही छिर्यो के हो यार होइन। लिभरपुल र एटलेटिको मड्रिडको हामीले पास म्याप हेऱ्यौँ भने होइन, र त्यहाँ तल के छ भने on the ball vertical compactness भनेर छ होइन, 73 पोइन्ट समथिङ, अनि यता on the ball vertical compactness चाहिँ 62 पोइन्ट समथिङ है। अब यो भर्टिकल कम्प्याक्टनेस भनेको के हो भन्दाखेरि चाहिँ यो देखिहाल्यो नि, तिम्रो लास्ट लाइनको डिफेन्सतिर र अगाडिको डिफेन्सतिर कतिको होइन यसरी चप्केको छ भनेको, तिमी लाइन जति माथि हाई खेलाउँछौ होइन र सबै अलिकति सिन्क्रोनाइजमा खेलाउँछौ, त्यस्तो सिचुएसनमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो कम्प्याक्टनेस बढेर जान्छ होइन। सो तिमीले त्यही सेम कुरा लिभरपुलको देख्छौ, जब उनीहरूसँग बल छ, सेन्टर ब्याकहरू धेरै माथि छ कम्पेरिटिभली, तिमीले यदि यता के अरे एटलेटिको मड्रिडको केस हेऱ्यौ भने होइन। एटलेटिको मड्रिड होइन, मलाई किन हाई आएको आएछ यार होइन, हुन त बिहान भएर पनि होला होइन। एटलेटिको मड्रिडको तिमीले हेऱ्यौ भने उनीहरूको कम्पेरिजन उनीहरूले माथि चढेर खेलेको छ र अन the बल धेरै राम्रो खेलेको थियो लिभरपुल होइन। अब लिभरपुलबाट हामीले टप पर्फर्ममा हेऱ्यौँ भने भर्जिल भ्यान्डाइकको के भन्छ अरे प्रोग्रेसन होइन, हामीले हेऱ्यौँ भने पासबाट प्रोग्रेसन 15 चोटि भ्यान्डाइक र क्यारिजबाट 4 चोटि होइन, बल लिएर क्यारी पनि गरेको छ। टप पर्फर्मर भ्यान्डाइक, सोबोजलाई होइन, कोनाटे, उताबाट मार्कस लोरेन्टे होइन छ, कोकी पछि आएर खेलेको थियो। I think ग्राभनबर्च यार ब्रो, ग्राभनबर्च क्या खतरा खेल्छ यार, अस्टै बवाल खेल्छ यार होइन। इसाक आएर खेलेको थियो, इसाक ठिकठाक खेलेको थियो। I don't know injury अब कतिको ठुलो कन्सर्निङ कुरा हो, किनभने सब गराएको थियो। म ट्विटरमा चाहिँ इन्जर्ड भनेर आइ त रहेको थियो होइन, बट I don't know कतिको ऊ हो, कतिको भ्यालिड पोइन्ट हो होइन यो। अनि साला त अब होइन। त्यसपछि हामी एकचोटि हेरिहालौँ बायन चेल्सीमा हामी आउँ होइन। अब बायन चेल्सीको हेऱ्यो भने पनि तिमी देख्छौ होइन, भर्टिकल कम्प्याक्टनेसको कुरामा धेरै बेटर छ होइन तिम्रो बायन कम्पेरिजन टु चेल्सी। चेल्सीको मिस्टेक के भने मिस्टेक धेरै भयो अनि इन्डिभिजुअल डिफेन्डर अगेन त्यो खेलेनन् होइन। र मलाई के थियो भने मिड ब्लक बसेर यसो खेल्ने कुरामा चेल्सी ठिक थियो होइन, र बायनलाई अगाडिको गोलले हेल्प पनि गर्यो होइन, र पछि केनले हानेको गोल पनि यिनीहरूले यत्तिकै सित्तैमा दिएको थियो होइन। अरू केही पनि होइन, जुन अब सुरुमा त ओलिसेको क्रसमा चालो भएको त्यो ओन गोल भइहाल्यो होइन, तर पछि पनि हेरी केनलाई त्यो दिएको हो गोल होइन। सो बायन चाहिँ कस्तो पनि भयो भन्दाखेरि चाहिँ ल एउटा सेपमा रहेर खेली त रहेको थियो, बट गोल्स चाहिँ चेल्सीको अलिकति ठुलो मिस्टेक्सहरूबाट आइदियो क्या होइन। बायन राम्रो खेल्दै गर्दाखेरि या बल धेरै हुँदाखेरि या यो सबै कुरा I don't know केटा, मलाई कसरी यस्तो धेरै आइआएको छ होइन, त्यो सरी होइन, एकदमै सरी। त्यो सबै कुरा हुँदाखेरि पनि चान्स थियो होइन, त्यो चान्स बन्थ्यो तिम्रो के भन्छ अरे चेल्सीलाई गेममा रहिराख्नको लागि, तर त्यो गुमायो। र पछि जुन फ्लेयर थियो, फ्लेयर अलिकति स्प्रिङ ब्याक भएको थियो दुई गोल खाइसकेपछि, पाल्मरले यिनीहरूलाई गोल दिइसकेपछि होइन, तर थ्रु आउट the game त्यो सबै क्यारी भइदिएन कि चेल्सीको लागि। सो I think र ठुलो fixtures out of the window गएको छ होइन, बायनलाई बायनमा गएर खेल्ने भनेको गाह्रो काम हो, त्यो आउट अफ the window गएको छ, बट पर्फर्मेन्स वाइज ओके हुन्छ नि। बायन पनि मलाई त्यस्तो लागेन, गोल हाने पनि थिएन होइन, थिएन, तर गोल होइन। अब एकचोटि हामीले हेऱ्यौँ भने बल प्रोग्रेसनमा उपमेकानो टपमा, पाल्मर, त्यसपछि होइन ओलिसे अनि काइसेडो। I think Caicedo राम्रो थियो होइन, काइसेडो राम्रो थियो। कनर लाइमर लेफ्ट ब्याक पनि आएर खेल्यो, राइट ब्याक आएर खेले पनि भित्र मिडफिल्डमा आइरहेको थियो होइन। सो ओभरअल यहाँ मैले गार्नाचो पनि देखेँ केटा हो होइन। सो ओभरअल I think दुइटा टिमलाई हामीले हेऱ्यौँ भने मेरो पर्सनल्ली चाहिँ मलाई के फिल भयो भने लेभल यति यति मात्रै फरक थियो वास्तवमा भन्ने हो भने। अब एउटासँग हेरिकेन जस्तो फिनिसर थियो, अब केटाहरूले सुरुमा गोल खायो, इन्डिभिजुअल डिफेन्डरहरू चाहिँ उता बेटर थियो होइन बायनतिर, यता मित्रहरूले मिस्टेक गरिदिन पुग्यो र Harry Kane is not someone you want to give होइन लिटल बिट अफ स्पेस होइन, हेरिकेनलाई थोरै पायो भने धेरै ड्यामेज गरिदिन्छ, त्यो त्यसले हिजो गरेर गएछ है। सो तिमीहरूको ओपिनियन के छ गेमलाई लिएर, त्यो सबै कुराहरू भन होला, भन होइन। उता इन्टरले पनि जितेको छ, तर त्यो गेम त हामी कुरा गरिन्न होइन, 4-0ले जितेको छ। पिएसजीले 4-0ले जितेको छ एटलान्टालाई। इन्टरको चाहिँ मैले स्कोर लाइन हेर्न भ्याएको छैन केटा, बिहान बिहान है, बिहान बिहान एकदम बिहान बिहान छु म, हेर्न भ्याएको छैन। बट तिमीहरूलाई के लाग्यो म्याचेस होइन? लिभरपुल फ्यान त साला खुसी नै छौ, साला जहिले जितिरहेको हुन्छ, त्यो पनि लास्ट मिनट यस्तो राम्रो, हिजो चाहिँ राम्रो पनि खेलाएको छ है। सो त्यो ठिक छ, लाइक सेयर सब्सक्राइब सबै कुरा गर्दै गर, अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।